ल सामान चाहिँ म अनबक्सिङ गर्दैछु र उसले चाहिँ आफ्नो बहिनीसँग त्यहाँ सँगै बस्ने साथीसँग साथी बहिनीसँग नै पठाएर छन् होइन, जस्ताको तस्तै छ। मैले खोले पनि छैन, उताबाट त्यो बहिनी साली भन्नु चार्जर ल निकालेँ है त। मैले यहाँबाट देखिएन है, यसलाई चाहिँ टर्निङ गरौँ। पनि कोही साथीहरूले चाहिँ होइन, साथी सरी साथी भन्छु, आफ्नो श्रीमती बुढाले गिफ्ट जस्तो सुकै गिफ्ट होइन, त्यही पनि त्यो चिजलाई चाहिँ कहिले पनि यस्तो उस्तो भन्दाखेरि चाहिँ त्यस्तो केही नभन्नु होला। गिफ्ट भनेको गिफ्ट हो होइन, चाहे सानो होस् ठुलो होस्, सानो यत्रो सानो भए पनि होइन, कम होस् होइन, तर त्यो गिफ्ट भनेको एकदम अमूल्य हुन्छ त्यो चिज। त्यही भएर यस्तो गिफ्टहरूलाई चाहिँ तपाईँहरूले मायाले सँगालेर चाहिँ राखिदिनु होला। यो पनि चिज म सँगालेर मायाले नै मजाले केयर गरेर चाहिँ। ओके, गुड मर्निङ, नमस्ते जोरले सम्पूर्ण साथीहरूलाई। पक्कै पनि सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, कुशल मङ्गल छु र आज फेरि नयाँ एपिसोडका साथ फेरि तपाईँहरूमाझ म फेरि उपस्थित भएको छु। र आज के एपिसोड भन्ने कुरा होइन, के भिडियो भन्ने कुरा चाहिँ के लिएर आएको छ भन्ने कुरा चाहिँ तपाईँहरूले पक्कै पनि मेरो थम्बनेल देखेर थाहा पाइसक्नुभयो होइन, अलिअलि गेस त गरिसक्नुभयो। र आज मलाई बिग सरप्राइज दिँदैछिन् मलाई है मेरो मिसेस बुढी रम्बाले। र त्यो मैले अब सामानलाई चाहिँ टक्क ल सामान चाहिँ म अनबक्सिङ गर्दैछु र उसले चाहिँ आफ्नो बहिनीसँग त्यहाँ सँगै बस्ने साथीसँग साथी बहिनीसँग नै पठाएर छन् होइन, जस्ताको तस्तै छ। मैले खोले पनि छैन, उताबाट त्यो बहिनी साली भन्नु सालीले दिएपछि म यत्तिकै लिएर आएको छु, ठिक छ। र योसँग मलाई अर्को मुख मिठो गर्ने होइन, यो एनिभर्सरी गिफ्ट हो मेरो लागि। मैले त केही दिन सकेको छैन अझैसम्म पनि, तर पनि उनले चाहिँ यति धेरै माया गरेर चाहिँ मैले यति धेरै सामान पठाएको छिन्। यो मिठाई भइहाल्यो होइन, स्निकरको मिठाई होइन, यो वान बक्स चाहिँ हेरोज लेखाएको छ। र फाइनली म चाहिँ अब यो सामान म जस्तो उता बहिनीले लिएर आएर छोडिदिएको थिएँ मलाई लिएर आएको, म यसरी खोलेर पनि हेरेँ होइन, यो बात यसलाई चाहिँ मजाले देखिन्छ, मिठाई हो भनेर देखिन्छ। तर यसमा चाहिँ फोन त फोन हो, तर यो आइफोनको फोन देख्दाखेरि चाहिँ आइफोन भनेर थाहा भयो, तर आइफोनभित्र पनि धेरै उसहरू छ होइन, त्यही भएर कुन आइफोन हो भन्ने कुरा ठ्याक्कै चाहिँ थाहा छैन। अब चाहिँ म खोलेर हेर्दैछु के छ भन्ने कुरा चाहिँ। आज मलाई फोन गिफ्ट दिएको छ होइन, सरप्राइज भइसकेँ। अझै त्यो भित्रै खोलेर हेर्दाखेरि चाहिँ कुन गिफ्ट मोबाइल दिएको छ भन्ने कुरा चाहिँ अब चाहिँ थाहा पाउँछु है त। खोली हेरौँ के छ भन्ने कुरा। आजको भिडियो त्यही हो होइन। ओके ल सँगै चाहिँ खोलौँ। आइफोन आइफोनै हो, तर कुन आइफोन हो खोलेर चाहिँ हेरौँ है त। ल ओके, म चाहिँ अब खोल्दैछु होइन, झोला खोल्दैछु है, झोला खोल्दैछु। मलाई यस्तो बिग सरप्राइज दिएकी छिन् मेरो बुढीले चाहिँ। म आफैले अचम्म भइराखेको छ र मनमा खुसी पनि छ त्यस्तै। आफूले त केही दिन सकेको छैन, उसले यस्तो सरप्राइज दिँदाखेरि त म त गदगद है। यो चाहिँ पावर एडेप्टर 20 वाटको रहेछ, 20 वाटको पावर एडेप्टर चार्जर। ल निकालेँ है त। मैले यहाँबाट देखिएन है, यसलाई चाहिँ टर्निङ गरौँ। बा के हो यस्तो, यो बा के देख्दैछु यो त होइन, यो चिन्ह त 17 प्रो म्याक्सको होइन भने कि साथीहरू, 3 छक पार्दै त मलाई त यार। ए साँच्ची 3 छक पार्दै भने उनले त ल फोटो हेर्दै प्रो म्याक्स पो देख्छु त 17 म त। खोलेर पनि हेरौँ है कस्तो रहेछ। साँच्ची यार तिमीले त 3 छकै पाऱ्यो भने। मनमा त हर्षले त ठाउँ त खै त नअट्ला हो, हर्षको खुसीले कता राखु कता पोखु भइसक्यो त अहिले नै। कहाँबाट हो त रहेछ नि प्रो म्याक्स, बर्बादै पारे नि मलाई त। कहाँबाट खुलाइ हो रहेछ, सेतो हो कि जस्तो लाग्यो मलाई चाहिँ है त। त्यो पनि वाह वाह, ए प्रभु, 17 प्रो म्याक्स सिल्भर कलरको। लुक्स चाहिँ बवाल रहेछ है। प्रो म्याक्स उनले त मलाई अचम्मैकै सरप्राइज दिन् त है। उसले आफूले नै खोलेर रहन्छ उता, एकैचोटि मलाई नै खोलोस् भनेर चाहिँ पठाइदिएर रहेछन् जस्ताको तस्तै। फर्स्ट टाइम होइन। ल खुल्यो है, खुल्यो, खुल्दैछ। त्यस्तो हेभी त रहन्छ त, यो त हल्का रहेछ। पहिला अरू लिएको जस्तो त मैले त एकदम हेभी जस्तो मान्थेँ, त्यो हल्कै रहेछ भने। इङ्ग्लिस छैन सेटिङ। नेपाल नेपाल लेख्ने होला यहाँ। मोर कन्ट्रिज इन रिजन खोइ त आएन त। इन्डिया, इन्डिया होइन, नेपाल, नेपाल। ल मिडियमै राखिदिउँ न। सेटअप पेनट। ल यसमा फेरि पासवर्डै थाहा छैन क्या मेरोलाई। ल ठिक छ, पासवर्ड पछि राखौँला होइन। यो मिलाउने सेटिङहरू म पछि मिलाउँछु होइन। है यो मिलाउने सेटिङहरू म पछि मिलाउँछु। अहिले चाहिँ होइन, उसले चाहिँ मलाई यस्तो अचम्मैको सरप्राइज दियो कि म आफै टिनछक परिरहेको छु। सिल्भर कलरमा चाहिँ उसले मलाई आइफोन प्रो म्याक्स दिएकी छिन् गिफ्ट होइन। म नि टिनछक परिरहेको छु। मलाई अलिअलि शङ्का त लागेको थियो मलाई होइन, तर पनि यहाँ आएर हेर्दाखेरि झन् तिन छकै पार्ने मलाई बेब्सले। Thank you so much होइन। आफूले त अब केही दिन सकेको छैन, यसको लागि होइन, ठिकै छ ल। उसले चाहिँ मलाई यसरी अहिले कति दुःख गरे होला उसले आफ्नो फेरि होस् कि अब मलाई यहाँ यता फटाउन नि भ्याइसकेँ, उसले अझै कति दुःख गरिरहेछन् भन्ने कुरा चाहिँ उसलाई नै थाहा होला होइन। हामीले त मनन मात्र गर्ने हो होला भन्ने मात्रै, यति दुःख गरेर मलाई पठाइदिएको छ होइन। जी बहिनी राम्रोसँग बस होइन, टाइममा खाऊ, अनि काममा धेरै प्लान नगर, राम्रोसँग पढ भन्दा पढाइसकेपछि जे गर्नु पऱ्यो गर, त्यही भन्न चाहन्छु। र एनिभर्सरी गिफ्टमा चाहिँ मैले त केही पनि दिनु सकिनँ, अस्ति केक पनि कटाइयो होइन, उताबाट भनेर चाहिँ दाइहरूले भनेर केक काट्नलाई चाहिँ रेडी पारेर पठाइसकेको रहेछु। अब मलाई थाहै थिएन, एकैचोटि उस गर्दाखेरि चाहिँ केक आउँदाखेरि चाहिँ थाहा पाएँ। फेरि आज चाहिँ फेरि आज फेरि चाहिँ मोबाइल आउँदाखेरि चाहिँ झन् 3 छक पारिदिएँ। ल okay, thank you so much बेब्सलाई, उसलाई अति राम्रो र अमेजिङ बिग सरप्राइज दिएकोमा thank you so much भन्दै आजको भिडियो यति गर्न चाहन्छु है त। ओके, हजुरहरूको पनि कोही साथीहरूले चाहिँ होइन, साथी सरी साथी भन्छु, आफ्नो श्रीमती बुढाले गिफ्ट जस्तो सुकै गिफ्ट होइन, त्यही पनि त्यो चिजलाई चाहिँ कहिले पनि यस्तो उस्तो भन्दाखेरि चाहिँ त्यस्तो केही नभन्नु होला। गिफ्ट भनेको गिफ्ट हो होइन, चाहे सानो होस् ठुलो होस्, सानो यत्रो सानो भए पनि होइन, कम होस् होइन, तर त्यो गिफ्ट भनेको एकदम अमूल्य हुन्छ त्यो चिज। त्यही भएर यस्तो गिफ्टहरूलाई चाहिँ तपाईँहरूले मायाले सँगालेर चाहिँ राखिदिनु होला। यो पनि चिज म सँगालेर मायाले नै मजाले केयर गरेर चाहिँ चलाउँछु है त। Okay, thank you so much फेरि पनि मेरो बेब्सलाई, मेरो बुढीलाई है त भन्दै आजको भिडियोलाई चाहिँ यति गर्न चाहन्छु है त। Bye bye, thanks so much बुढी।